सबैलाई नमस्ते। मेरो नाम चाहिँ लक्ष्मी राणा, घर चाहिँ धनगढी 13 राजपुर। अहिले चाहिँ म पढिरहेको छु र मेरो घरमा चाहिँ 17 जना हुनुहुन्छ, संयुक्त परिवार हो हाम्रो। अनि बाबा चाहिँ राजमिस्त्री, घर बनाउनुहुन्छ। मेन चाहिँ कृषि नै हो, सबै खेती किसानी गर्ने अनि बस्ने। सबभन्दा बढी सपोर्ट चाहिँ मम्मीको छ।
भगवान्सँग सधैँ आशीर्वाद माग्थेँ कि मेरो छोरी के के गर्न चाहन्छ, पुरै मेरो छोरी जहाँसम्म पुग्न चाहन्छ, जति माथि गए पनि पुग्न सकोस् भनेर आशीर्वाद सधैँ नै दिइरहेको छु र अहिले पनि दिन चाहन्छु।
आफ्नो मम्मी बाबाको सपनालाई साकार बनाउन सकूँ र यो होल नेपाललाई आफ्नो आवाजले चिनाउन सकूँ कि लक्ष्मी राणा को हो भनेर, यतिमै आशा राख्दछु।
नमस्ते।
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 कस्तो मिठो आवाज।
Thank you.
हँसाइ पनि कति राम्रो रहेछ।
Thank you.
रङ्गीचङ्गी नै भएर आउनु भएको छ है। हेर्नुहोस् हेर्नुहोस्, सबैतिर कता कता रङ्गीचङ्गी लागेको छ हेर्नुहोस्। नाम भन्नुहोस् अनि तपाईँको नामले हामी कुरा गर्न पाइयोस् क्या।
सबैभन्दा पहिले सबैले नमस्ते एन्ड राम राम। मेरो नाम चाहिँ लक्ष्मी राणा।
ए राम राम, राम राम, म यहीँ छु त, राम राम।
राम राम।
कति वर्ष हुनुभयो तपाईँ?
मलाई 18।
ए तपाईँ मलाई 18 हुनुभयो।
मलाई
मलाई 18 त भन्छ।
तपाईँलाई थारू गीत कुनै आउँछ?
अँ।
सुनाउनु न एउटा पहिला।
तपाईँ बुझ्नुहुन्छ र?
सुनो।
सुनो।
मेरी जिंदगी तही और कोई ना हो और कोई ना, मेरी तै सब खुशी और कोई ना हो और कोई ना, मेरो मनको बिच्चा खाली तेरी ताही करो, खाली करके सदा के ताही तोही के धरो।
वाह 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 वाह, कस्तो मिठो सुर, कस्तो मजाले पक्रिरहनु भयो क्या।
धेरै राम्रो लक्ष्मी, धेरै राम्रो, मिठो सफा भोइस छ।
वाह।
अनि मैले के सोध्न खोजेको थिएँ भने जस्तो यो राणा थारू र चौधरी थारूमा चाहिँ सिमिलर छ कि?
हजुर, A to Z फरक छ।
ओहो,
आमामामा, एदेखि जेडसम्म नै फरक भनेपछि अहिले तपाईँले के के गाइरहनु भएको थियो त?
मेरो जिन्दगी तिमी अरू कोही नै, मेरो जिन्दगी तिमी अरू कोही नै हो
आमा,
कस्तो मिठो।
अरू कोही नै।
तपाईँ त्यहाँबाट दौडिँदै आउनुहोस्, यो लिएर जानुहोस्।
अरे
Thank you, thank you, thank you, thank you.
एकदमै राम्रो, congratulation.
तपाईँलाई लाग्दै होला कि लक्ष्मीको सो सकियो, तर पिक्चर अझै बाँकी नै छ हजुर।
तिम्रो बेस्ट भनेर सोध्यो भने म तिमीलाई मतलब भन्न सक्दैन, किन पो त्यस्तो मतलब मलाई आन्सर दिन मतलब मेरो बेस्ट कुन हो, तर पछि मैले आफैले यो आन्सर तयार गरेको।
भन्न सक्दैन।
ओके,
मलाई चाहिँ मेरो जिन्दगीमा फेभरेट सिङ्गर त्यो हुनेछ जसलाई मैले लाइभ देख्ने छु र प्रत्यक्ष टचिङ हुन्छ, त्यो हो मेरो फेभरेट। Thank you.
कुरा
बाई the way,
favourite को भयो?
आएन त, को हो त फेभरेट?
जस्तै मैले हजुरलाई अहिले हग गरेँ, तपाईँ अब मेरो जिन्दगीभरिको फेभरेट।
ओ
हेर्नु, एउटा कुरा भनौँ, यो नौलो कुरा आयो
कस्तो बिन्दास हो।
त्यो मैले आन्सर चाहिँ आफैले बनाएको मलाई,
सब, किनभने पहिला पहिला फ्यानहरू कस्तो हुन्थ्यो नि, पहिला फ्यान भएर आउँथे,
अच्छा,
त्यही त।
गीत सुनेर फ्यान भएर म तपाईँको फ्यान, ऊ यहाँ हामीलाई भेटेपछि चाहिँ फ्यान भयो।
त्यही त।
उहाँ को
रामकृष्ण ढकाल सर,
होइन,
राम राम।
राम राम अगेन।
उहाँ को,
अन्जु पन्त,
म को
थाहा छैन।
आफैलाई गाह्रो हुने प्रश्न किन सोध्नु आफैले?
होइन, मैले सोधिरहेको छु उहाँलाई।
भोलि उहाँले मलाई अहिले हक गर्नुभयो होइन, जिन्दगीभरि उहाँले मलाई बेस्ट सिङ्गर बनाइदिनु भयो भने गाह्रो हुन्छ।
फेस फेस सर, फेसमा कहिले भुल्दैन।
म सङ्गीत गर्ने मान्छे हो,
तपाईँलाई भोलि पर्सि नि गीतहरू सङ्गीत दिएर सबै होइन गीत रेकर्ड गराउने चाहिँ उहाँ हो क्या फेरि।
ए
अच्छा उहाँ अब थाहा भयो।
खतरा मान्छे हो एकदमै, हामीभन्दा धेरै ठुलो मान्छे हो। एउटा गीत तपाईँको अर्को सुन्ने कुरा यहाँ आयो जुन तपाईँलाई एकदम मिठो लाग्ने, राम्रो लाग्ने।
वाह, एकदम सुन्ने नै सुन्ने।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
खतरा लाग्यो मलाई, बिन्दास मान्छे छ, डर सर केही छैन।
Thank you. डराउनको लागि यहाँ मान्छे मान्छे छन्, कोसँग डराउनु?
यहाँ आउनुहोस् त,
दुईवटा मिल्छ
ल दुइटै लिएर जानुहोस्,
साँच्ची?
साँच्ची भने अरू पनि एउटा लिनुहोस्।
अब
होइन, आउनु न,
कहाँ
अब पुग्छ
आउनु आउनु आउनु
भन नि, कहाँ भन
पुग्छ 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 पुग्छ।
आउनु, अर्को एउटा चिज दिन्छु भने पुग्छ भन्ने पनि।
म त मर्छु कि क्या आज हाँसेर।
त।
Thank you.